नमस्कार दर्शकवृन्द, हजुरहरू माझमा आज म पोक्सो केस विषय लिएर रिपोर्टिङ लिएर तपाईहरू माझमा उपस्थित रहेकी छु। र हिजो र आज बजारमा हल्ला मचिरहेको थियो कि यस्तो काण्ड भएछ है र को को रहेछ, यस्तो भएछ भनेर सबैजनाले बात गरेको पनि बजारमा सुन्नमा पायो र धेरैले मलाई पनि प्रश्न गर्ने गरे। तर यो पुलिसबाट रिपोर्टिङ नआइकन, रिपोर्ट नभइकन हामी सार्वजनिक गर्न सक्दैनौँ र यो एकदमै दुःखको खबर हो। आजसम्म विभिन्न प्रकारको एउटा क्राइम केसहरू पश्चिम सिक्किमबाट आइरहेको छ भने र सुसाइडको पनि त्यस्तै चर्चामा आइरहेको छ। सुसाइड धेरै भइरहेको छ ठुलाबाट सानाहरूको निम्ति है र यस्तै केसेसहरू धेरै भइरहेको छ भने आज म तपाईँहरूसँग पोक्सो विषय यो रिपोर्टिङ सेयर गर्न गइरहेको छु। र पोक्सो केस जो चाहिँ हिजो रेजिस्ट्रेट भइसकेको छ पुलिस प्रशासनमा, गेजिङ पुलिस प्रशासनमा, र क्लास 3 यानि कि कक्षा 3 मा पढ्ने सानो बालिका नानीमाथि सेक्सुअल हेरेसमेन्ट भएको छ र बालिका सानो नानी चाहिँ आमासँगै बसेर आइरहेको पाण्डे कोलोनी, गेजिङ पाण्डे कोलोनीमा। र यो चाहिँ तपाईहरुलाई कस्तो प्रकारले उहाँलाई यस्तो भएछ भन्दाखेरि जो चाहिँ पाण्डे कोलोनीमा पेमा भुटिया कमल गुरुङ है दुईजना हस्बेन्ड वाइफको यहाँ निवास छ है। त्यहाँनिर चाहिँ एउटा जो चाहिँ नानी छ है, कक्षा 3 मा पढ्ने नानी घरमा काम गर्नको निम्ति सहयोगको निम्ति बोलाउने गर्थेछ र नानी पनि काम सकाउनुका लागि सहयोगको निम्ति जाने गर्थेछ। तर त्यस समयमा के हुन्थेछ भने पेमा भुटियाले चाहिँ आफ्नो हस्बेन्ड, आफ्नो श्रीमानसँग कोठामा थुनाएर चाहिँ यसरी शारीरिक सम्बन्ध गराउने काम गर्दरहेछ। र यो कुरा चाहिँ कसरी खुलासा भयो भन्दाखेरि कक्षा 3 मा पढ्ने नानी चाहिँ स्कुलमा क्लासमा बस्दाखेरि जहिले पनि बिमारीको हालतमा देख्दाखेरि स्कुलको जो चाहिँ स्कुल हेल्थ एम्बेसडर हुन्छ है, उहाँहरूले चाहिँ जानकारी लिँदाखेरि चाहिँ कति कुरा नानीले सेयर गरेछ, म माथि यस्तो यस्तो हुन्छ भनेर। यही कुरा फेरि उहाँहरूले चाइल्ड वेलफेयरमा दिँदाखेरि चाइल्ड वेलफेयर डिसिपियुले गेजिङ पुलिस प्रशासनमा एफआईआर गरेको कारणले आज 8 जनाको यहाँ एरेस्ट भएको रिपोर्ट हामीसँग छ र तपाईलाई यो कुरा सेयर गर्न गइरहेछौँ। चाइल्ड वेलफेयरले चाहिँ नानीसँग जानकारी लिँदाखेरि नानीले आफ्नोमा भएको कुराहरू बताएको। पेमा भुटियाकोमा काम गर्न जाँदाखेरि आफ्नो हस्बेन्डसँग कोठामा थुनेर शारीरिक सम्बन्ध गर्नु लाउने र त्यो मात्रै नभएर दुईजना फाल्टो नरेश अनि सन्तोष भन्ने व्यक्तिलाई पनि लिएर शारीरिक सम्बन्धमा धन्दा गराउने काम गरेको जानकारी नानीले बताउँदाखेरि यही कुरालाई पुलिस प्रशासनमा चाइल्ड वेलफेयर डिसिपियुले एफआईआर गरेको हिजो केस रेजिस्ट्रेट भइसकेको छ र यसर्थ जम्मा 8 जनाको एरेस्ट भइरहेको छ। 4 जनाको तपाईलाई बताए, पेमा भुटिया, कमल गुरुङ र नरेश सन्तोष र अन्य 4 जना चाहिँ को होला भनेर तपाईहरूले सोच्नु हुँदै होला। 4 जना चाहिँ यो काण्ड चाहिँ कसरी भएछ भन्दाखेरि जो चाहिँ गेजिङमा जुम्सा छ है, जुम्साको केही तलनिर जंगल छ, त्यहाँ जंगलमा चाहिँ अझै विद्यार्थीहरू है, जुन चाहिँ अहिले म स्कुलको नाम भन्दिनँ, दुईवटा स्कुलको विद्यार्थी रहेछ र केटा, र जम्मा 4 जनाले चाहिँ त्यो जंगलमा त्यो नानीलाई लगेर सेक्सुअल हेरेसमेन्ट गरेको पनि नानीले कुरा सार्वजनिक पुलिससँग गरेको छ। र यसर्थ अहिले भने 4 जना केटा विद्यार्थी चाहिँ जुबिनलमा है, जो चाहिँ ZOH भन्छ, जुबिनलमा यतै छ, तर 4 जना कमल गुरुङ, पेमा भुटिया, नरेश सन्तोष चाहिँ नाम्ची पुर्याएको यो रिपोर्ट हामीले पुलिसबाट प्राप्त गरेका छौँ। एकदमै दुःखको कुरा, सेक्सुअल हेरेसमेन्टमाथि पनि ऊमाथि अझै टर्चरहरू गर्ने कुरा पनि नानीले सेयर गरेको छ। र अहिले यो कुरा म तपाईहरू माझमा सेयर गर्नु पनि अलिकति शरम पनि मलाई यस्तो अनुभव भइरहेको छ, कसरी गर्नु है, आफ्नो नानी छोरीको कसरी चाहिँ हिफाजत गर्नु सकिन्छ भनेर चाहिँ आजको दिनमा सबैले यो माथि चाहिँ नजर अन्दाज नगरेर यो माथि आवाज उठाउने दिन आएको छ। र यो केस रेजिस्टर्ड भएको नम्बरहरू म तपाईँहरूलाई सेयर गर्न गइरहेको छौँ, जो चाहिँ डराएर, धम्काएर र रेप गरेकोहरू, हेरेसमेन्टहरू गरेको केस नम्बरहरू है। Case number 510/3/025, section 64/48/99/35/2 bracket oblique 3, section 5 bracket BNS 223 R.W, section 3/4/5 I bracket 6, POCSO Act 20012 2012 को यो केस रेजिस्ट्रेट भएको नम्बर तपाईहरुसँग सेयर गर्न आज मैले गइरहेको छु। र सिक्किममा धेरै भएको क्राइमहरू विषयमा आजसम्म रिपोर्टिङ तपाईहरुसँग सेयर गर्न गइरहेको थिएँ भने र आजको यो पोक्सो केस विषयको लिएर तपाईहरुसँग फेरि पनि यो रिपोर्ट सेयर गर्न गइरहेको छौँ। र आफ्नो घरमा भएको छोरी चेली कति बजी घरबाट निस्कँदैछ र कति बजी आइपुग्यो, यसमा सतर्क बस्ने, जिम्मेवारी बस्ने, आफूलाई सुरक्षित राख्ने र आफ्नो सन्तानलाई पनि सुरक्षित राख्ने जिम्मेवारी सबैकोमा हुन्छ। र सबैले यो विषयमा है नजर अन्दाज नगरेर, यो कुरालाई ढाकछोप नगरेर यसरी नै अगाडि बढ्ने समय आएको छ दिनदिनै है। हजुरसँग यो समाचार, यो जानकारी रिपोर्टिङ लिएर आएको थिएँ र अन्य दिनमा अन्य जानकारी लिएर फेरि आउँदैछु। हजुरहरूको कमेन्ट के कस्तो हुन्छ, तपाईँहरूको विचारहरू राख्न सक्नुहुन्छ। र यस्तै क्राइम भयो, पोक्सो केसहरू भयो, यस्तो कुरालाई ढाकछोप नगरेर जहिले पनि यस्तो कुरालाई खुला रूपमा लिएर न्याय गराउने, न्याय दिने कामहरू हामी सबै समाजहरूले गर्नुपर्ने छ भन्दै यहाँबाट म बिदा लिँदैछु। अन्य जानकारी, अन्य समाचार लिएर फेरि तपाईँहरूसँग भेट्नेछु।